नेपालको प्रमाणिक प्राचीन इतिहासको सुरुवात किराँतकालबाटै सुरुवात भएको हो भन्ने कुराको ऐतिहासिक।
अरुण सप्तकोशी पूर्व 9 जिल्ला लिम्बुवान घोषणा गर, घोषणा गर। लाजेहाङ लिम्बू यानि कि पदम लिम्बूलाई हत्या गर्ने हिक्मत कार्की मुर्दाबाद, मुर्दाबाद। म किसानी हुँ, किसानी भएर बोल्न चाहन्छु। यो देशमा अन्याय र अत्याचार गर्ने तिनै बाहुन र बाहुनका राज्य सत्ताले हो। म कुनै बाहुनको विरोधी होइन, तर बाहुनवादको विरोधी हो। सुभाष चन्द्र नेम्बाङ बाहुनवाद हो। सुभाष चन्द्र नेम्बाङले पहिलो र दोस्रो संविधान सभाको सभाध्यक्ष भइरहँदाखेरि सभाध्यक्ष जम्मा 11वटा प्रान्तको खाका कोरिएको थियो। त्यो 11वटा प्रान्तको खाका कोरिरहँदाखेरि उसले सभामुख भएको हैसियतले बहु सरकार हुँदाखेरि माओवादी त्यतिखेर त्यस बेलाको बहुमतको सरकारमा उसले 11वटा प्रान्तको माग उठाइरहँदाखेरि मुद्दालाई गराउन लाग्दाखेरि सुभाष चन्द्र नेम्बाङले गद्दार गर्यो। त्यसैले सुभाष चन्द्र नेम्बाङ बाहुनवाद हो। मधेसी 50 जना शहीद बनायो केपी शर्मा ओली एमाले, त्यो पनि बाहुनवाद हो। टिकापुरमा रेशम चौधरी लगायतका दर्जनौँ मान्छेलाई जेलमा हाले, त्यो टिकापुर हत्याकाण्ड पनि बाहुनवाद एमालेकै पालामा भयो। अहिले सप्तकोशी पूर्व 9 जिल्ला लिम्बुवानमा लाजेहाङ लिम्बूलाई हत्या गर्यो हिक्मत कार्कीले, त्यो पनि एमालेकै हो। त्यसैले म भन्न चाहन्छु, यो देशमा एमाले, काङ्ग्रेस, राप्रपा अनि माओवादी यी चार दलका चार कुख्यात दलहरू सबै हत्यारा हुन्। यिनीहरूले गर्दा देश बर्बाद भएको छ। अब छोड, यो देशमा मङ्गोल नस्ल भएका यहाँका आदिवासी भूमिपुत्र मूलवासीहरूले देशको नेतृत्व गर्नुपर्छ। यो देशको नेतृत्व गर्नका लागि अब कि कुमार लिङ्देन, कि आङ्काजी शेर्पा, कि सन्दुक रुइत, कि कुलमान घिसिङ, कि महावीर पुन लगायतका केही व्यक्तिहरू अगाडि सर्नै पर्छ र सर्नुपर्छ भन्ने उद्घोष गर्न चाहन्छु। म किसानी भएको हैसियतले यो देशलाई यलम्बर, किराँत राजा यलम्बर जो लिम्बू थिए, उनले राज्य अभिषेक गर्दाखेरि देशलाई 150वटा प्रान्तमा विभाजित गरेका थिए। प्रान्तलाई उसले सो अधिकार, स्वाधीन अधिकार दिएको थियो, स्वायत्तता अधिकार दिएको थियो। त्यसैले त किराँत देश रह्यो। किराँत काललाई स्वर्णिम काल किन भनियो भन्दा त्यसैले भनिएको, सबै जाति, सबै धर्म, सबै वर्गहरूलाई उत्तिकै सम्मान दिएको थियो। किन त किराँत कालमा यहाँनिर हिन्दूलाई पनि प्रचार गर्न दियो, किन त बुद्ध धर्मलाई पनि प्रचार गर्न दियो, किन त यो देशमा यहाँ किराँत कालमा यहाँनिर हिन्दूलाई पनि प्रचार गर्न दियो, किन त बुद्ध धर्मलाई पनि प्रचार गर्न दियो, पनि स्थान दिनुपर्छ भनेर आज कुमार लिङ्देन मिराकले बोलिरहेछ। इसाईलाई मात्र होइन, यो देशमा रहेका मुस्लिमहरूलाई पनि अधिकार हुनुपर्छ, यो देशमा रहेका किराँतीहरूलाई पनि स्थान हुनुपर्छ, यो देशमा रहेका हिन्दूहरूलाई पनि स्थान दिनुपर्छ भनेर बारम्बार बोलिरहेको छ। कुमार लिङ्देन मात्र होइन, रेशम चौधरी लगायतले पनि बोलिरहेका छन्। उपेन्द्र यादवदेखि लिएर प्रचण्ड, पुष्पकमल दाहालले पनि बोलिरहेको छ, बाबुराम भट्टराईले पनि बोलिरहेछ, खगेन्द्र सङ्ग्रौला लगायतकाले पनि बोलिरहेछन्। तर पनि यो देशका ती राक्षस प्रवृत्तिका एमाले, काङ्ग्रेस र राप्रपाहरूले किन यो देशलाई बहुजाति, बहुभाषिक, बहुधार्मिक बनाउन चाहँदैन? यो देशलाई किन धर्मनिरपेक्षको विरोधमा, किन गणतन्त्रको विरोधमा बोलिरहेछन् भन्दा उनीहरूले लुटी खाउँ भुटी खाउँ गर्न पाउँदैनन् भनेर उनीहरूले लुटी खान र भुटी खान सधैँ यसरी नै खाउँ भनेर उनीहरूले आज लिम्बुवानदेखि लिएर खरसाङसम्मको हरेक नागरिकहरूलाई जुधाइरहेको छ, देशलाई भ्रष्टाचार गरिरहेछ। हिजो शाहहरूले देश बेचे, तपाईँहरूलाई अनौठो लाग्ला। हिजो मेची महाकाली सम्झौता हुँदा त्यही शाह राजाहरू थिए। तपाईँको त्रिभुवनको पालामा दार्जिलिङ बेचियो, सिक्किम बेचियो, तर यलम्बरको पालामा सिन्धु घाटी यानि कि मोहनजोडारो, राँची कराची हुँदै मोहनजोडारो, अहिलेको हालको पाकिस्तान र अफगानिस्तानको सिमाना, जो मोहनजोडारो भन्ने नदीदेखि लिएर बर्मासम्मको सिमाना, उत्तरमा तिब्बत, दक्षिणमा तपाईँको जलजलागढ, तल कलकत्तासम्मको सिमाना थियो। त्यो सिमाना नै किराँतकाल थियो। कैलाश पर्वतदेखि लिएर तपाईँको सुमेरु पर्वतदेखि लिएर कैलाश पर्वतदेखि लिएर दक्षिणमा गङ्गा सागरदेखि नयाँ दिल्लीसम्मको भूभाग थियो। यहाँ खसान पनि थियो किराँतकालमा, यहाँ किराँतकालमा मगरात पनि थियो, यहाँ किराँतकालमा बिहार जो राजवंशीहरूको कोचिला पनि थियो, किराँतकालमै थियो। किराँतकालमै यहाँ याक्थुङ लाजे, थिबुङ लाजेहरू थियो। यो किराँतकालमै यहाँ खम्बुवान थियो। किराँतकालमै सुनारहरूको राज्य थियो। किराँतकालमै तामसालिङ थियो। किराँतकालमै तमुवान थियो। किराँतकालमै शेर्पाहरूको राज्य थियो। किराँतकालमै थारूहरूको राज्य थियो। किराँतकालमै मधेसीहरूले मिथिला नगर पाएका थिए। तर खोइ त आज त्यो, खोइ त आज शाहवंशीहरू राजा हुँदा। त्यसैले म भन्छु, यो राजतन्त्र, त्यो पनि शाही तन्त्रलाई हामी जहिले पनि विरोध गर्नुको कारण हामी किसानीहरूले पनि विरोध गर्नुपर्छ भन्ने मूल तपाईँहरूलाई आह्वान गर्न चाहन्छु।